फेरि पनि हालेँ नमस्ते and welcome back to my new video। अनि आज सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ असार 15मै रोप्दै हुनुहुन्छ, उतातिर चाहिँ रोप्दै हुनुहुन्छ, उता आउँदैछ फेरि। अनि अहिलेसम्म चाहिँ मैले जोतेको थिएँ, भर्खर बाबाले जोत्नु भयो। अनि यो गएर सबै मैले बनाएको छु, उतातिर चाहिँ सबै मैले बनाइसकेँ कि, यो सबै मैले बनाइसकेँ। यता माथि चाहिँ अघि बाबाले हिजो जोत्दै हुनुहुन्थ्यो। आज धान रोपेको भनेको हेर्नुहोस् आज धान रोपेको, आज असार 15मा त्यसकै हो धान रोपेको। आज चाहिँ असारको 15 गते, त्यो भएर आज चाहिँ रोपाइ छ। हिजो फेरि कोदो रोपेको थियो, आज धान रोपिएछ। अनि मैले भर्खरै बिहानै भ्लग अपलोड गरेर राखेको। ढुङ्गा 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 ए बाबाले त जोत्दै हुनुहुन्छ। खेतालाहरू चाहिँ उता खानु खेतालाहरू। यता पनि रोपाइ छ, माथितिर पनि रोपाइ हुँदैछ अहिले चाहिँ। माथितिर नि दुई ठाउँमा, दुई तिन ठाउँमा रोपाइ छ। हामीले चाहिँ अस्ति रोपेकोहरू आयो कि, अस्ति हाम्रो चाहिँ यही हो रोपेको। यसलाई आजको साउ यो, आजको साउ यो। यसले आज मासु र चिउरा दिएन भने, मासु रोटी चिउरा दिएन भने यसमा जाने छ भने उहाँ चाहिँ रोप्न स्टार्ट गरिसक्यो, उहाँ चाहिँ रोपिरहेको छैन। अनि अहिलेसम्म चाहिँ मैले यो बनाएँ, अहिले त बाबाले बनाउँदै हुनुहुन्छ। मोबाइल हाल्नको लागि प्लास्टिक लिएर आएको मैले त फेरि मोबाइल हाल्नको लागि। माथि रोपाइ चलिरह, माथि उहाँ माथि रोपाइ चलिरहेको के त्यो। ल अझै बनाउनु पर्ने हुन्छ। अब भर्खर तल लाने होला, तल हो कि यता फेरि कता कता छ। यतिमा चाहिँ भ्याइयो, अब तलतिर जानु पर्ने छ है त। मैले चाहिँ भाइलाई लिएर आएको थिएँ कि स्कुल, भाइको फेरि इक्जाम चलिरह, भाइको स्कुलमा ऊ त्यहाँ हो, इक्जाम चलिरहेको त्यहाँ चाहिँ अहिले। सुन्नु त उता के भयो, ट्र्याक्टर जोतिरहेको छ। अनि आज चाहिँ असार 15 गते उतातिर चाहिँ धान रोपाइ हुँदैछ, टक्क उता डाँडातिर पनि रोपाइ हुँदैछ, उता अनि यता तलतिर पनि हुँदैछ। त्यो ल। अनि अब चाहिँ खाना खाने बेला भयो होइन। खाना खाने बेला चाहिँ अब हामी चाहिँ हात धुन आएको, उहाँ चाहिँ खाना हाल्न लाखान्, खाना हाल्न लाखान् उहाँ चाहिँ। त्यो अब चाहिँ यहाँ टक्क हात खुट्टा धुने, मुखसुख धुने, पानी सानी खाने, अनि फेरि जाने खाना खान जाने। अब चाहिँ भ्याइ कति छ, अब दुई तिनवटा फोटो होला नै, अब दुई तिनवटा फोटो मात्रै छ। यता दिदी आउने भन्थ्यो नि, दिदी आउने र खै बाटोतिर आउँदै होला नि। त्यो अस्ति साइकल चलाउँदा खुट्टा त्यो काटेर भइरहन्छ नि पछाडिको खुट्टा यहाँ।
सिमला नाम निको सुजिता।
सुजिता सिमरन त हिजो आइसक्यो। आउने अरे
भेना नि आखन क्या?
सिमरनको बुढा, सिमरनको बुढा त आइसक्यो नि। त्यो अब हात धुम, पानी सानी खाऊँ, अनि वहाँ गएपछि भेटौँ है त।
मम्मीले पनि बाँदर भन्ने चलाउनु भएको होला।
त्यो ल अब चाहिँ खाना खाने, खानामा चाहिँ टक्क मासु, चटनी, तरकारी, दाल, भात। त्यो फ्यामिली अहिले चाहिँ खानासाना खाएर पेट टन्न बनाएर पौडी खेल्न हिँड्नु अब चाहिँ। कोही कोही यहाँ नगर्छन् क्या हो, कोही कोही यहाँ खाँदै खानु भयो, खाँदै खानु उहाँ चाहिँ। हामी चाहिँ खाएर उठिसक्यौँ। आजको हली मेरो चप्पलै कसले लगाइदिएछ यहाँ। ऊ म फेरि उहाँ चप्पल खोजेर बसिरहेको थिएँ,
नखन राख्नु तपाईँलाई राख्नु।
चप्पल लगाएर आउँछु म त यार। त्यो फ्यामिली अहिले चाहिँ हामी बाटोतिर आउँदैछौँ घर हिँडेको होइन। अनि हिजो चाहिँ हामीले यहाँ रोपेको कोदो यिनीहरू टक्क हिजो सर्लक्क यिनीहरू जोतेको हामीले हो। भ्याएर हिँडिसक्यो आज त हामी चाहिँ। आज त्यो आज दिदीहरू पनि घरमा आएछन्, आइसक्यो होला अहिले त दिदी भेनाहरू। टक्क हामीले हिजो रोपेको यहाँ हो, यस्तो टक्क लाएर होइन, टक्क लाएर टक्क लाएर ध्यान लाएर टक्क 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 मिलाएको हामीले हिजो। त्यो म चाहिँ टायर बोकेर आएको, टायर चाहिँ हिजो पङ्चर भएर अर्काको टायर हो हालेको।
अब चाहिँ खाली हो, म त खाली हो आनन्दसँग।
हाम्रो त अलि छ दुई हालको त्यही मकै भाँच्नु छ यार। त्यो अब चाहिँ घर जाऊँ, त्यो हाम्रो घरको वरि ढलान घर पछाडि हाम्रो वरि उतापट्टि। ल त्यो अब चाहिँ घरतिर जाऊँ है। अनि घरतिर गइसकेपछि भेटौँ। हिजो बेलुका नुहाएको, अब फेरि पनि नुहाउनु पर्छ। अब यस्तो छ हालत, नुहाउनु त नुहाएर सिधा सुत्दाखेरि शीतल हुन्छ, आनन्द हुन्छ। त्यो अब घर जाऊँ, घर गइसकेपछि टक्कै भेटौँ है त, टक्क लाएर है त।
हजुर खोइ मकै दिए नि भन्दैन के अरे।
त्यो ल अनि अहिले चाहिँ म ठ्याक्क घरमा आएर नुहाइधुवाइ गरेर अब माथि यसो डुल्न लाग्यो। हाम्रो भेना बा बुवाहरू भेनाहरू चाहिँ माथि हिँड्दै हुनुहुन्छ, गाउँतिर यसो डुल्न जानुभयो, डुल्न हिँड्नुभयो। दिदीहरू चाहिँ घरमा आइसके। अनि म चाहिँ आएर नुहाइधुवाइ गरेर हिँडिहालेको, फेरि म पनि हिँडिहालेँ माथितिर। त्यो अब चाहिँ यसो डुल्न जाऊँ होइन। दिदीहरू चाहिँ आइसकेको रहेछन्, भेनाहरू त्यो सबलाई भनिदिन्छु ल। भरे पछाडि हिँड्नुभएको हाम्रो भेनाको पनि भेना, मेरो भेनाको भेना, अनि बिचको हाम्रो बा, अनि अगाडिको त्यो पिङ्क पिङ्क त्यो के कलर भन्छ त्यो लाउनु भएको चाहिँ हाम्रो भेना, हाम्रो दिदीको हस्बेन्ड श्रीमान पति सबै हुनुहुन्छ। त्यो ल अब माथितिर जाऊँ, यसो डुल्नतिर लागौँ है। अब चाहिँ कसले काटेको यहाँ घाँस? पक्कै पनि बाबाहरूले दिदीहरूले होला। उही हाम्रो नस्पति क्या राम्रो भएको हेर्नु न, क्या राम्रो भयो यार नस्पति। ओहो, यो नस्पति नै खानुपर्छ एक दिन साँधेर चट्ट खानुपर्ने हुन्छ। अनि यहाँ आँपको बोट पनि छ है, आँपको बोट टक्कै, यो चाहिँ आँपको बोट हो। त्यो अब माथितिर जाऊँ, डुलाउँ यसो होइन, एकछिन घुमघाम गरौँ। भर्खरै नुहाइदिएको हो म त। कपाल ओए बेला फेरि झाँकिदिन्छु फेरि तपाईँ त्यो माथि जाउँ है त। त्यो फ्याम ल है। त्यो अन्त अहिले चाहिँ हामी चाहिँ घरमा आइसक्यौँ, माथि यसो एकछिन घुम्यौँ, रात परिसक्यो अहिले चाहिँ। अनि हामी घर आइसक्यौँ। अनि दिदीहरू दिदी भेना चाहिँ आउनुभयो नि होइन, दिदी भेनाले के के लिएर आउनुभयो यसो हेरौँ न होइन, कसरी के के छ। ओइ यहाँ त केरा पनि रहेछ, केरा स्याउ यो त मैले लुगाउँछु यार। हजुर फ्रुटी स्याउ स्याउ के के हो, बिस्कुटहरू के के हो ल्याएको, म त मैले लुगाउँछु। कसलाई लगाइदिने फेरि त्यो। अब दिदी र म भए चाहिँ तलतिर जान्छौँ है, तल तल ठुलो मम्मीलाई छोड्न। मैले के नि त्यो अब चाहिँ जाऊँ है यस्तो। अब त्यो अब चाहिँ जाऊँ है तलतिर। ए यहाँ पनि रहेछ। ओहो नि कति धेरै हो, यो तलपट्टि पनि छ, यतापट्टि पनि छ। ल त्यो बाबु यता हेलो भनिदेऊ नि त, ल हेलो भनिदेऊ न, हेलो यहाँ, हेलो यहाँ, राम्रोसँग नमस्ते, हात जोडेर हो। एउटा माथि नि त दादालाई माथि न एउटा माथि न
डरेर झ्याक्कै उहाँ सुत्छन्।
दिदी जाऊँ ल त जाऊँ, यति छोडेर आऊँ है। यो चाहिँ अब छोड्न जानु तलतिर, ऊ पनि छ ऊ त्यो। ल गाउँघरमा भएपछि यतिको त हल्का हल्का बाँड्नु पऱ्यो नि त आफ्नो होइन, आफन्तहरूलाई परिवारहरूलाई। हजुर ल ल त्यो अहिले चाहिँ हामीले फलफुल सलफुल छोडेर घरमा आइसक्यौँ। अब चाहिँ लास्ट गरौँ भयो कि हेर्नु पसिना ए पोख्यो कि सबै पोख्यो कि यार, ढङ्ग त छैन है फेरि झाँक्नेको। यो चाहिँ खामै ल, चिसो स्प्राइट। अनि यहाँ चाहिँ दही चिउरा पनि छ है फेरि, हाम्रो दही चिउरा के के हो यो, के हो यो पहेँलो पहेँलो फेरि खै के हो, खामै त ल। असारको 15 दही चिउरा खान साउन 15 खेर कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर खै लरीभरि। ल खामै त ल, ह्याप्पी असार 15। र अघि मैले खाएँ, यो चाहिँ अब मेरो ल कति गर्नु भएको हाम्रो दुध पनि छ फेरि ट्याक्कै, दुध दही मही भइहाल्ने। त्यो बेला good morning fam, good morning सबैजनालाई। This is next day, आज अर्को दिनको सुरुवात भइसकेको छ। म पनि उपस्थित भइसकेको छु तपाईँहरूको सामु होइन। त्यो अनि आज म बिहान उठेर मुखसुख धोएर ज्याबमा छु कि हजुर, मुखसुख धोएर कफी सफी बनाइदिएको थिएँ कि अरे, खोइ क्या राख्दा राख्दा देखिँदैन, आइसक्यो भइरहेको छ खत्रै भएर। यता डाँडाको माथि माथि बादल लगाइरह, टक्क टक्क बादल लगाइरह यतिखेर चाहिँ टक्क। ल त्यो अब चाहिँ कफी खानु जानु पऱ्यो। कफी खोइ ल, कफी खाइनु दिदी, कफी अब
भाइ पानी धेरै हालेर चाहिँ
कम्तीमा 10,000 खर्च।
भोलि खाने भन्छ। त्यो दाउको पानीले त हुँदैन, बुढो पनि त्यति छ।
अहिले त
त्यो अब चाहिँ कफी, ओहो कफीको तर
कालो मिठो गर्नु पऱ्यो नि, डरै हुन्छ।
फुइक्कामा।
त्यो भयो नि, म उसले खुट्टाले सर्दाखेरि सेतो हुँदो रहेछ। त्यो त काटेको भयो नि, कालो सेतो भयो नि त।
मलाई दियो क्या हो, बाले आफ्नो खालको आइदिएको हुन चाहिँ
काठको
अब चाहिँ कफी खानामै कफी खामै टक्क लगाएर कति मिठो हो रोटी पनि छ है फेरि हाम्रो बेला। यतिमा खान्छु कि यतिमा खान्छु त्यति जसो। ल अब चाहिँ रोटी खामै टक्क ल।
10-15 टाइमदेखिको भ्याउँदैन पुऱ्याउनु। के गर्नु भ्याउँदैन है।
अहिले चाहिँ हामीले खानासाना खाएर पेट टन्न भएर भइसक्यो। अझ मकै बोक्नुपर्ने हुन्छ है। बाबाले चाहिँ मकै चाहिँ लिएर आइसक्नु भयो एकबारी। मलाई मेकअप गरिदिनु ल ल ल, मलाई मेकअप गरिदियो। मेरो के गर्ने रे रोकाइ ल
पेटमा हाल्नु भनेको फेरि छ।
हो नि, यसो हम्काउ न
लाइक यसो गरेर, यसो गरेर आँखा हेर फेरि ठुलै यसरी।
ल यसरी ए
यस्तो गर्न, यस्तो यसरी हेर, अनि यो यस्तो गरिन्छ नि, यस्तरी तल हेर, अनि यस्तरी गरिदिन्छु कि म।
पुङ्मा दिन पर्ने रहेछ कि है,
हो त्यसरी। फेरि माथि हेर्न।
पुङ्मा दिन पर्ने रहेछ कि त्यहाँ उसमा गएर हालिदिन्छु नि।
आ पैसा कति धेरै लान्छ, ई सेवामा हालिदिनु भयो मात्र।
म दिन्थेँ नि यार,
ई सेवामा हालेको 100 रुपियाँ।
जे भयो नि।
किन नि?
बाहिर हो यो ल। मेरो चाहिँ दिदीले परेला फर्काइदिने यसो अलिअलि है, परेला टक्क टक्क परेला खै
सुत्नु त।
राम्रो गरम त।
यहाँ हेरेको क्या होइन
ल ल, 10 भएको 1400 नै भयो। 200 रुपियाँ मात्रै छ यार।
कस्तो भएन कपाल यो ऐना चाहिँ बाहिर छ है।
अँ 220 10 रुपियाँ मात्रै छ।
त्यो होइन, त्यो धेरै भिडियो नबनाऊँ होइन। दिदीहरू चाहिँ आज जाने अब हिँड्ने तयारी छ। त्यो अनि आजको लागि भिडियो नै त्यति एन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छ। हस्त bye bye, thanks for watching video, love you.